सो केही कुरा देखाउनु वा दर्शाउनुलाई हामीले डेमोन्स्ट्रेट भन्छ, डेमोन्स्ट्रेट। त्यसै गरी केही कुरा प्रदर्शन गर्नुलाई डेमोन्स्ट्रेसन भन्छ है। डेमोन्स्ट्रेसन भनेको प्रदर्शन अथवा देखाउने कार्यलाई हामी डेमोन्स्ट्रेसन प्रोग्राम भन्छ नि, डेमोन्स्ट्रेसन। यही वर्डबाट हामीले DEMONSTRATION, DEMONSTRATION, demonstration भनेको प्रदर्शन अथवा कुनै देखाउने कामलाई हामी डेमोन्स्ट्रेसन भन्ने गर्छौँ है त। डेमोन्स्ट्रेसन, DEMONSTRATION, demonstration भनेको देखाउने कार्य। एनिवे, हामीले डेमोन्स्ट्रेट भनेको के रहेछ? दर्शाउने वा देखाउने, केही कुराहरू देखाउने। सो हामीले DEMONSTRATIVE, demonstrative pronoun means केही कुरा देखाउनुको लागि वा दर्शाउनुको लागि प्रयोग गरिने वर्ड हो भन्ने बुझ्नु पर्यो हामीले डेमोन्स्ट्रेट भन्ने बित्तिकै। अब यसको मतलब कुनै पनि चिज, वस्तु, जनावर, ठाउँ या कुनै पनि नाउनलाई हामीले नजिक छ वा टाढा छ भनेर दर्शाउनु पर्यो, मतलब देखाउनु पर्यो भने यस्तो अवस्थामा प्रयोग गरिने वर्डलाई डेमोन्स्ट्रेटिभ प्रोनाउन भन्छ। र यो डेमोन्स्ट्रेटिभ प्रोनाउन के के होला? ल, के के होला? This, that, these र those. In English, these words are used to show something, whether it is near or far. यदि यसरी हामीले नजिक टाढा नजिक टाढा भन्ने गरिन्छ यसलाई, नजिक टाढा नजिक टाढा, मतलब दिस र दिसलाई नजिक देखाउँदा एउटा मात्रै छ भने दिस, टाढा छ भने द्याट। जस्तो यो किताब हो भन्छौँ नि हामी, होइन? यो किताब हो, ल यो किताब हो, ल के भन्ने यसलाई? यो किताब हो, this is a book. ल यो कस्तो अवस्थामा भन्ने हामीले? जब किताब कहाँ छ? जब किताब कहाँ छ? जब किताब नजिक छ। जब किताब नजिक छ हामीले के भन्छौँ? यो किताब हो भन्छौँ, होइन र? जब किताब नजिक छ we say this is a book. अब त्यो किताब हो, अब टाढाको वस्तु दर्शाउनु पर्यो, अहिले छुन नसकिने स्थानको वस्तुलाई दर्शाउनु पर्यो है, जुन छुन सकिन्न। अब यहाँ छ मानौ किताबलाई है, किताब यहाँ छ। ल अब के भन्ने? This is a बुकले काम गर्छ त? What do you say? टाढा छ नि त किताब त, के भन्ने? किताब त टाढा छ नि, यो पनि नजिक छ। That is a book भन्ने है त।
That
That is a book, त्यो किताब हो। क्लियर? यसरी नजिक र टाढा दर्शाउनु पर्यो कुनै चिजलाई भने हामीले this द्याटको युज गर्छौँ। This is a book, that is a book. मतलब जब कुनै चिज नजिक हुन्छ, this is a book. जब कुनै चिज टाढा हुन्छ, that is a book. छुन नसकिने, not accessible भन्छ, छुन नसकिने स्थानमा छ भने द्याट भन्नु। यसरी कुनै चिजलाई नजिक वा टाढा दर्शाउनु पर्यो, त्यो चिज सिङ्गुलर छ भने नजिक दर्शाउँदा this, this is a book. टाढा छ भने हामीले के भन्नु पर्यो? That is a book भन्नु पर्यो है त। सो this that. त्यसै गरी नेक्स्ट, अब these र दोज भनेको कस्तो कस्तो होला? These र दोज जब नजिक धेरै किताब छन्, जस्तो यी किताबहरू हुन्। ल हजुरहरूले पनि लेख्न सक्नुहुन्छ, यी किताबहरू हुन्। सपोज here are, अलि धेरै किताबहरू छ है त, यहाँ के छ? धेरै किताबहरू छ। सपोज यहाँ धेरै किताबहरू छ भने अब हामीले के भन्न सक्छौँ? यी किताबहरू हुन् भनेर धेरै किताबहरूलाई देखाउनु पर्यो, एउटा भन्दा बढी छ किताबहरू। What can we say? यी किताबहरू हुन्।
These are books.
या अब these इजले पनि काम गर्दैन। These are BOOKS books. यसरी टी र एच अप लेटर्स, बी र के अप लेटर्स, अरू बाँकी सबै middle letters. These are books, यी किताबहरू हुन्। अब त्यसै गरी किताबहरू त छ, अलिक टाढा छ, ओके, छुन नसकिने ठाउँमा किताबहरू छ भने यस्तो अवस्थामा हामीले के भन्नु पर्यो? What do you say?
Those are books.
Those are books मतलब ती किताबहरू हुन्, ती किताबहरू हुन् भन्नु पर्यो। भने यो किताबहरूलाई अलिक टाढा छ भने, किताबहरूलाई जनाउनु पर्यो भने हामीले टाढा छ भने those are books,
Books.
Those are books, ती किताबहरू हुन्। यस्तो अवस्थामा this, that, these, those are demonstrative pronouns. यसरी डेमोन्स्ट्रेटिभ प्रोनाउन चारवटा रहेछ। नजिक जनाउँदा दिस र these, एउटा मात्रै छ भने नजिक जनाउँदा दिस, टाढा जनाउँदा द्याट, धेरै छ भने नजिक जनाउँदा these, टाढा जनाउँदा those. ती किताबहरू हुन्, those are books. यी किताबहरू हुन्, these are books. Okay, are you clear? यसमा हामी क्लियर छौँ। ओके, त्यसै गरी हामीले दिसको सट्टामा, this र द्याटको सट्टामा इटको प्रयोग गर्न सक्छौँ। इट यो पर्सनल प्रोनाउन। These र दोजको सट्टामा हामीले के गर्न सक्छौँ? दे प्रयोग गर्न सक्छौँ। ओके, these र दोजको सट्टामा we can use they, हामीले देखो युज गर्न सक्छौँ। जस्तो for example, this is a book, यो किताब हो। पहिलो पटक it is a book भनिँदैन। It is a book भन्ने कि this is a book? This is a book, यो किताब हो। तर दोस्रो पटक फेरि यही किताबसँग सम्बन्धित सेन्टेन्स बनाउनु पर्यो भने अब हामीले this is new भन्ने कि it is new? It is It is NEW new.
It is new.
मतलब दिसको सट्टामा के प्रयोग गरिँदो रहेछ? इटको प्रयोग गर्न सकिँदो रहेछ। वस्तु छ भने, फेरि वस्तु छ भने this is a book, यो इटले दिसको सट्टामा इट त प्रयोग भयो, तर यसले के जनायो? यो इटले बुकलाई नै जनाउँछ। It is new. दिसले त नजिक टाढा जनाउनु, नजिक जनाउनलाई मात्रै दिसको प्रयोग गर्ने हो। उसो भए हामीले अर्को sentence this is my sister भन्न मिल्छ कि मिल्दैन? This is my sister भन्न मिल्ला कि नमिल्ला?
Yes, sir.
ल फेरि है त, ल मिल्छ कि मिल्दैन?
मिल्छ।
ल this is my sister यो भन्न मिल्यो कि मिलेन? This is my SISTER sister, यो मेरो बहिनी हो।
मिल्यो।
मिल्दैन सर यो।
मिल्यो,
मिल्यो।
मिल्यो, मिल्यो। नजिक जनाउनलाई this is my sister भन्न मिल्यो। It is honest भन्न मिल्यो कि मिलेन त? दिसको सट्टामा इट प्रयोग गर्न मिल्यो कि मिलेन? मिलेन। हुन त this is my sister, दिसले my सिस्टरलाई जनाउँछ है, यहाँ पनि दिसले अ बुकलाई जनाउँछ, तर यो इटले फेरि इटले पनि अ बुकलाई जनायो। This is a book, it is new भन्नाले the book is new भन्न खोजेको हो नि त। सो यो माथिल्लो सेन्टेन्समा this that छ भने इटको प्रयोग गरिन्छ, तर यो इटले कसलाई जनाउँछ? दिसलाई भन्दा पनि बुकलाई नै जनाउँछ। जस्तो this is a book, it is new भने जस्तै अब हामीले यो माई सिस्टरलाई त इट भन्न मिलेन। यस्तो अवस्थामा हामीले के भन्नु पर्यो? She is honest, she is small, उनी इमान्दार छिन् भन्दा she is HONEST honest. Honest भनेको इमान्दार है, अनेस्ट मिन्स इमान्दार। This is my sister, she is honest भन्नु। अथवा हामीले के भन्न सक्छौँ? This is my brother, यो मेरो भाइ हो। This is my brother, यो मेरो भाइ हो। अब इट नभनिकन हामीले के भन्नु पर्यो? ही भन्नु पर्यो। He is happy, he is happy, ऊ कस्तो छ? खुसी छ। This is my brother, he is happy. So हामीले माई ब्रदरलाई इट भन्नु भएन, ही भन्नु पर्यो।
सो हामीले यहाँ this that छ भने यदि हामीले सुरुमा this that होइन, सेकेन्डमा जाँदा हामीले इट गर्न सक्छौँ। त्यसै गरी हामीले यदि व्यक्ति हो, this is my sister छ भने इट प्रयोग गर्नु भएन। This is my sister, she is honest, होइन, यो मेरो बहिनी हुन्, यो मेरो बहिनी हो, ओके, यी इमान्दार छिन्। ल, this that र इटको सम्बन्ध है त। व्यक्ति छ भने इट हुँदो रहेछ, तर these र दोजमा त व्यक्ति भए पनि, व्यक्ति होस् वा वस्तु होस्, यहाँ चाहिँ दे हुन्छ है। फेरि this द्याटमा अलिकति फरक छ। This द्याटमा चाहिँ वस्तु भएमा इट, जनावर छ भने इट। जस्तो this is a cow, it is black. Okay, this is Surkhet, it is beautiful. This is Kathmandu, it is the capital city of Nepal. वस्तु, जनावर र ठाउँमा हामीले इट, सुरुमा this द्याटबाट सुरु गर्नु पर्यो, त्यसपछि इटबाट गर्नु पर्यो। व्यक्ति छ भने के गर्नु पर्यो? This is my sister, she is honest. This is my brother, he is happy. She अथवा हिको प्रयोग गरिन्छ। नेक्स्ट, अब त्यसै गरी हामीले कुनै कुरा कन्फर्म गर्नु पर्यो, जसलाई हामी क्वेसन ट्याग भन्छौँ, पछि हामी पढ्छौँ। जस्तो this is my book अथवा this is a book छ भने यसको ट्याग क्वेसन बनाउनु पर्यो। हामीले के गर्छौँ? इजन्ट it गर्छौँ। This is a book, यो किताब हो होइन र भन्दा पनि हामीले इजन्ट it गर्ने गर्छौँ। This द्याटलाई इटमा लैजाने गर्छौँ। त्यसरी द्याट छ भने द्याटको पनि इट नै हुन्छ। That is a book, त्यो एउटा किताब हो होइन र भन्दा पनि हामीले यहाँ इजन्ट it गर्नुपर्छ, इजन्ट that हुँदैन है त। होइन र, कुनै काम होइन र भन्नु पर्यो भने पनि यस्तो अवस्थामा इजन्ट it गरिन्छ। यो इजन्ट इटले के जनायो त? होइन र भन्नु पर्यो भने यस्तो अवस्थामा पनि इजन्ट it. केही कुरा कन्फर्म गर्नु पर्यो, जस्तो this is a book, यो किताब हो होइन र, isn't it. That is a book, होइन र भन्दा इजन्ट it. So this द्याटको सट्टामा हामीले इटको प्रयोग गर्न सक्छौँ। जस्तो this is a book, it is new. That is a book, it is new पनि भन्न सकियो है। मतलब हामीले ट्याग क्वेसनमा कुनै कुरा कन्फर्म गर्नको लागि पनि इट, र त्यसै गरी this is a book, यो किताब हो, this is a book, that is a book, दुवैमा हामीले फेरि इटको युज गर्न सक्छौँ अर्को सेन्टेन्समा। अब हामीले it is new, okay, it is new, यहाँ पनि इटको प्रयोग गर्न सकियो। अर्थात् इटले दिसको सट्टामा पनि इट प्रयोग गर्न सकिन्छ, द्याटको सट्टामा पनि इट प्रयोग गर्न सकिन्छ। अब हामीले के बुझ्नु पर्यो? इट भनेको दिससँग पनि लाग्दो रहेछ, इट भनेको द्याटसँग पनि लाग्दो रहेछ। मतलब इटले यो पनि जनाउँदो रहेछ, इटले त्यो पनि, त्यो भन्ने अर्थ पनि दिँदो रहेछ है। नजिकलाई पनि इट प्रयोग गर्न सकियो, टाढालाई पनि इट प्रयोग गर्न सकियो। जस्तो कहिलेकाहीँ सब्जेक्ट नै नभएको अवस्थामा it is getting dark, यस्तो इन्फरेन्सियल युज हुन सक्छ इटको। Okay, it is getting dark, it is raining, पानी परिरहेको छ। सो यस्तो अवस्थामा पनि इटको प्रयोग गर्न सकिन्छ। नेक्स्ट, अब these र दोजको हकमा जाउँ न ल। ल, what is difference between these and those? दिजको प्रयोग कस्तो अवस्थामा गर्ने? दिजले के जनाउँदो रहेछ? नजिक कि टाढा?
नजिक।
नजिक जनाउँछ। दिसको शाब्दिक अर्थ के हुन्छ र?
दोजले टाढा।
This भनेको त यो, द्याट भनेको त्यो है। This means यो, that means त्यो। This भनेको यो भयो, द्याट भनेको त्यो भयो भने these भनेको के होला?
ई।
यी भन्ने हुन्छ है त। एकदम हामीले बुझ्दा हामीले this means यो भनेपछि यो, that means
त्यो।
त्यो, that means त्यो। टिएचआइएस this यो, द्याट त्यो। टिएचइएसई these भनेको
यी।
यी, THOSE those means
ती।
अथवा कहिलेकाहीँ यिनीहरू तिनीहरू पनि भन्न सकिन्छ, तर फेरि यिनीहरू तिनीहरू भन्दा कहिलेकाहीँ यिनीहरू र तिनीहरूलाई टिएचइवाई दे भन्ने गरिन्छ। दे भनेको यिनीहरू पनि हुन्छ, तिनीहरू पनि हुन्छ होइन, उनीहरू भन्छौँ नि हामी। दे भनेको उनीहरू अथवा तिनीहरू भन्दा देखो प्रयोग गर्नु पर्यो।
अब यी भनेको खासमा यीको अर्थ अब यिनीहरू भन्ने नै हुन्छ। यी भनेको यिनीहरू बुझ्नु पर्यो हामीले। Those ती भनेको के बुझ्नु पर्यो? तिनी,
तिनीहरू।
तिनीहरू भनेर बुझ्नु पर्यो। बुझ्दाखेरि जस्तो अब these र दोजको हकमा, जस्तो हामीले these र दोजको सट्टामा देखो प्रयोग। सपोज हामीले these are PNS pens, यी कलमहरू हुन्। These are pens भन्नाले हामी के बुझ्छौँ? यी कलमहरू, यी कलमहरू हुन् है।
यी कलमहरू हुन्।
फेरि नेक्स्ट सेन्टेन्स यसो बनाउनु पर्यो भने अब these are new नभनेर के भनिन्छ? They are new. Okay, अब यो देले कसलाई जनायो? पेन्सलाई नै जनायो, तर यो देको प्रयोग दिजकै सट्टामा प्रयोग गरिएको हो भन्ने बुझ्नुपर्छ। ओके, they are new भन्दा दोस्रो पटक प्रयोग गर्दा दे प्रयोग गर्न सकिन्छ, तर सुरुमै हामीले यदि यो भन्यौँ ल they are pens भन्यो भने यो वाक्य ठिक छ कि छैन? सुरुमै हामीले they are pens भन्यो भने यो रङ हुन्छ,
होइन, रङ।
मिल्दैन। दोस्रो पटक दिसको सट्टामा दे प्रयोग गर्न सकिन्छ। जस्तो these are pens, they are new, तर हामीले सुरुमै they are pens भन्न सकिँदैन। जस्तो हामीले के भन्न सक्छौँ? THOSE those भनेको त ती अथवा तिनीहरू भन्ने हुन्छ नि। Those are cows, ती के हुन्? गाईहरू हुन्। अब सेकेन्डमा जाँदा हामीले के भन्न सकियो? They are black. यसरी फर्स्टमा सुरुमै हामीले they are cows भन्दैनौँ। यदि गाई नजिक छ भने these are cows, टाढा छ भने those are cows, ती गाईहरू हुन्। Those भनेको ती अथवा तिनीहरू, those are cows. Then these र दोजको सट्टामा हामीले they are black. Okay, त्यसरी हामीले व्यक्तिमा पनि प्रयोग गर्न सक्छौँ, पर्सनमा। जस्तो these are sorry THESE लाई यिनीहरू मेरा साथीहरू हुन् भन्दा पनि हामीले प्रयोग गर्न सकियो। These are my के भन्न सकियो?
Friend.
FRIENDS friends. अरू they are honest, they are HONEST honest, यस्तो भन्न सकियो।
They are honest.
त्यो व्यक्ति, वस्तु, जनावर, ठाउँ मतलब हुँदैन। These, those र देखो प्रयोग गर्दा हामीले these are my friends, they are honest, अथवा those are my friends, they are honest भन्न पनि सकियो, होइन र? सो these र दोजको सट्टामा हामीले we can use they. ल नेक्स्ट डेमोन्स्ट्रेटिभ प्रोनाउनमा यति नै गरौँ। ल अर्को कुरा डेमोन्स्ट्रेटिभ प्रोनाउनमा हामीले बुझ्नै पर्ने कुरा, यो this, that, these, those कहिलेकाहीँ यिनीहरू एडजेक्टिभ पनि हुनसक्छ। फर इक्जाम्पल यिनीहरू नाउनको अगाडि प्रयोग भयो भने this, that, these, those adjective हुनसक्छ। जस्तो यो कलम मेरो हो, यो कलम मेरो हो, के हुन्छ होला यो?
This is my pen.
त्यो त छुट्टै भयो। यो कलम मेरो हो भन्दा यो भयो, यो मेरो कलम हो, यो मेरो कलम हो। दुईवटा वाक्य छ यहाँ। एउटा यो कलम मेरो हो भन्ने छ है, अर्को
This pen is
This is my pen.
This pen is mine.
This pen is mine.
Good. यो कलम मेरो हो भन्दा के हुन्छ? यो कलम मेरो हो।
This is
This pen is
This pen is mine.
Pen.
This pen is mine. Yeah.
Good. यहाँ चाहिँ this pen is MINE mine.
Mine.
This pen is mine. Just opposite हुन्छ हेर्नुहोस् है। This यहाँ के भयो अब? प्रोनाउन भयो कि एडजेक्टिभ?
Adjective.
Adjective भयो।
This adjective है, माइन प्रोनाउन।
Pronoun.
सब्जेक्टमा आएको this pain भनेको सब्जेक्ट भन्नाले पेनको अगाडि आएको this adjective हुँदा माइन प्रोनाउन भयो।
This pen is mine. त्यसरी यो मेरो कलम हो भन्दा मात्रै हामीले
This is my pen.
My pen भन्ने। ल, दिस के भयो यहाँ?
Pronoun.
Pronoun, PRONOUN pronoun. My के भयो? एडजेक्टिभ भयो। यसको सम्बन्ध जस्ट अपोजिट जस्तो हुन्छ। यो कलम मेरो हो भन्दा this pen is mine, यो मेरो कलम हो भन्दा this is my pen भनिन्छ है। त्यसै गरी हामीले ओके, यहाँनिर हामीले बुझ्न पर्ने कुरा यो दुईटा सेन्टेन्समा what is the difference? Job this, that, this, दोजलाई हामीले नाउनको अगाडि प्रयोग गर्यौँ, जस्तो this pen is mine भन्यो भने, this pen is M I N E mine भन्यो भने यो दिस के भइदिन्छ? एडजेक्टिभ भइदिन्छ भने त्यसै गरी हामीले यो मेरो कलम हो भन्दा this is my pen भन्दा यस्तो अवस्थामा this pronoun हुन्छ है त, प्रोनाउन।
Adjective.
My चाहिँ एडजेक्टिभ।
र अर्को adjective, mine pronoun, my adjective. अब यसलाई हामीले कसरी छुट्याउन सक्छौँ? कस्तो अवस्थामा प्रोनाउन हुन्छ यो this, that, these, those? Pronoun भनेको सर्वनाम, र यो this, that, these, those के पनि हुनसक्छ? यिनीहरू एडजेक्टिभ पनि हुनसक्छ। हाम्रो नेपाली भाषामा पनि यही नै हो नियम। Any language in the world, संसारको कुनै पनि भाषामा जुन यो this, that, these, those लगभग सबैजसो भाषामा हुन्छ, त्यहाँ चाहिँ यिनीहरू this, that, these, those pronoun पनि हुनसक्छ, एडजेक्टिभ पनि हुन सक्छ है। प्रोनाउन पनि हुनसक्छ यो, एडजेक्टिभ पनि हुनसक्छ। जस्तो प्रोनाउन बनाएर ल दिसबाट एउटा वाक्य बनाऊ न ल। प्रोनाउन बनाएर बनाउँदा के हुन्छ होला? यो घर तिम्रो हो भन्नुहोस् ल। यो घर तिम्रो हो।
This house is yours.
यो घर तिम्रो हो भन्नु पर्यो। कसरी भन्ने?
This house is yours.
This house is yours.
यो तिम्रो घर हो भन्नु पर्यो। यो तिम्रो घर हो। हामी त प्रोनाउनमा छौँ नि अहिले, होइन र? यो तिम्रो घर हो।
This is your house.
यो घर तिम्रो हो। ओके, यो तिम्रो घर हो, यो घर तिम्रो हो। We can see two sentences here. हामीले यहाँ दुईवटा वाक्यहरू देख्न सक्छौँ। एउटा यो तिम्रो घर हो, यो घर तिम्रो हो। ल, यो तिम्रो घर हो, this is
Your house.
Your house means यो घर, यो तिम्रो घर हो। This is your house. यस्तो खालको वाक्यलाई कस्तो के वाक्य भनिन्छ? कुन वाक्य भनिन्छ? यस्तो वाक्य के हुन्छ यो? एएफएफ भन्छ नि, अफर्मेटिभ भन्छ है, अफर्मेटिभ। अब यो वाक्यलाई नेगेटिभ बनाउन सकिन्छ। नेगेटिभ भनेको कस्तो? यो तिम्रो घर होइन बनाउनु पर्यो। होलाई के बनाउनु पर्यो? यो तिम्रो घर होइन।
होइन। Isn't your house.
This is not
This isn't your house.
This isn't your house. This isn't your house.
Your house.
Not पनि गर्न सकिन्छ। This is not your house भन्न पनि सकिन्छ। यो तिम्रो घर होइन भन्यो भने यो नेगेटिभ हुन्छ। यो तिम्रो घर हो र अथवा यो तिम्रो घर हो क्वेसन गर्नु पर्यो भने के हुन्छ होला? यो तिम्रो घर हो, is this your house? यस्तो वाक्यलाई भनिन्छ इन्ट्रोगेटिभ। जस्तै this is your house मात्रै बनाउन जानेर भयो त अब हामीले भएन, हामीले is this your house पनि बनाउन जान्नु पर्यो है।
त्यसपछि नेगेटिभ पनि बनाउन जान्नु पर्यो हामीले यसरी, जस्तो this isn't your house अथवा this is not your house, यो तिम्रो घर होइन भन्ने पनि बनाउन जान्नु पर्यो। त्यसरी this is your house यो वाक्य एक्लै छैन, यो वाक्यबाट पाँच किसिमको वाक्य बन्छ। हेर्नुहोस् है, this is your house, यो तिम्रो घर हो। This isn't your house अथवा इजन्टलाई हामीले के पनि गर्न सक्छौँ? Is not गर्न सकिन्छ। This is not your house पनि भन्न सकिन्छ। त्यसरी is this your house, यो तिम्रो घर हो अथवा के यो तिम्रो घर हो, यो तिम्रो घर हो र भन्नु पर्यो भने is this your house. यो तिम्रो घर होइन र, यो तिम्रो घर होइन र भन्दा फेरि के भनिन्छ? Isn't this
Is not this your house?
House. Is not भन्ने होइन,
Isn't.
Isn't भन्नु पर्यो कि त is this not भन्नुपर्छ। नटलाई पुरा रूपमा लेख्नु पर्यो भने दिसको पछाडि लैजानुपर्छ। Is not this होइन। फेरि हामीले यहाँनिर अलिकति बुझ्नुपर्ने कुरा कि त is this not your house कि चाहिँ हामीले इजन्ट this your house भन्नुपर्छ। ल, अब हामीले यहाँनिर बुझ्नु पर्यो वाक्यको पाँचवटा प्रकार हुन्छ। के के हुन्छ? Affirmative, AFFIRMATIVE affirmative, NEGATIVE negative, INTERROGATIVE interrogative, interrogative negative अथवा नेगेटिभ इन्ट्रोगेटिभ, र अर्को डब्लुएच क्वेसन भन्ने हुन्छ। ल, डब्लुएच क्वेसनमा के हुन्छ होला? यो कसको घर हो?
Whose is this house?
यो कसको घर हो?
Whose is this house?
Whose is this house?
No, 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 whose is this house हुन्न यहाँ।
Whose house is
Whose this house?
हजुर त एडजेक्टिभ प्रयोग गर्नु पर्यो। Whose is this house भनेपछि त दिस त एडजेक्टिभ भइहाल्यो, हाउसको अगाडि आउने बित्तिकै एडजेक्टिभ भइहाल्छ।
Whose house is this?
Good, whose house is this हुन्छ। Whose house is this, WHOSE, whose house is this, होइन? कसको घर भनेर सोध्नु पर्यो। अब बल्ल this is भएर नि त answer, this is your house, this is my house, this is Ram's house अथवा अरू जेसुकै उत्तर दिए पनि भयो। सो वाक्य कति प्रकारको हुँदो रहेछ सामान्यतया? पाँच प्रकार।
Five.
Five. यसलाई के भन्ने? What is this?
Affirmative.
हेर्नुहोस् एकदम ख्याल गर्नुहोस्। अब यहाँ आइसक्यौँ हामी। एएफएफ मात्रै भनेर अहिले सम्झिनु होला। एएफएफ भनेको अफर्मेटिभ, पुरा रूप के हुन्छ? AFFIRMATIVE affirmative. अर्को next NEG Negative, INT interrogative, NEG INT अथवा आइएनटी एनइजी भन्दा पनि हुन्छ।
Negative. Interrogative.
इन्ट्रो नेगेटिभ भन्ने भन्ने गरिन्छ। इन्ट्रो नेगेटिभ, इन्ट्रोगेटिभ नेगेटिभ भन्दा पनि हुन्छ यसलाई।
Negative.
INT NEG intro negative, INT NEG, यो तिम्रो घर होइन र, isn't this your house. अनि यस्तोलाई के भनिन्छ?
WH question.
WH question. यसरी affirmative, negative, interrogative, interrogative, WH question गरेर सेन्टेन्स पाँच प्रकारको हुने गर्दछ। एएफएफ भन्नाले affirmative, AFFIRMATIVE, NEG negative, NEGATIVE negative, INT INTERROGATIVE interrogative, INT NEG intro negative, INTERRO intro NEGATIVE negative, intro negative, WH question गरेर वाक्यलाई हामीले पाँच प्रकारमा परिवर्तन गर्न जान्नु पर्यो। त्यसैले यो तिम्रो घर हो, यहाँनिर दिस भन्ने वर्डलाई this is your house मात्रै बनाउन जानेर भएन। यो तिम्रो घर हो, यो तिम्रो घर होइन, यो तिम्रो घर हो र, यो तिम्रो घर होइन र, होइन, यो कसको घर हो? फेरि पनि यो तिम्रो घर हो, यो तिम्रो घर होइन, यो तिम्रो घर हो र, यो तिम्रो घर होइन र, यो कसको घर हो, यो कसको घर हो। यसरी यो तिम्रो घर हो भन्ने वाक्य पाँच प्रकारमा जान सक्छ। ल अब यता जाउँ। यो पनि हामीले फर्स्ट अफ अल हामीले अफर्मेटिभ बनाउनु पर्यो। एएफएफ भन्ने गर्छ भने चाहिँ अब वाक्यका प्रकार पनि हामी सँगसँगै अब वाक्य भनेको के हो बिस्तारै हामीले सेन्टेन्सतिर पनि जानुपर्छ। यो घर तिम्रो हो, This house, this house This house भन्ने हो है।
Is yours.
This house is YOURS Yours.
Your.
अघि हामीले भन्यौँ सुरुको शब्द अब यहाँ एडजेक्टिभ हुन्छ, पछाडिको शब्द प्रोनाउन हुन्छ। अघि यहाँ this pronoun हुँदा your adjective, सबैमा है, सबै पाँचवटै वाक्यमा this pronoun, your adjective. अब यहाँ this adjective, yours के भइदिन्छ? प्रोनाउन भइदिन्छ है, योर्स प्रोनाउन भइदिन्छ। This house is yours भन्न पर्यो, यो घर तिम्रो हो। दिसलाई हामीले एडजेक्टिभको रूपमा युज गरिरहेका छौँ। नेक्स्ट नेगेटिभ, नेगेटिभमा जाँदा के हुन्छ होला?
This house isn't your.
This house isn't YOURS yours. This house isn't yours. Negative. This house isn't yours. Next, अब हामीले इन्ट्रोगेटिभ बनाउनु पर्यो। ल, कसरी बनाउन सक्छौँ? ल ल, अरू साथीहरूले अरूले पनि भन्नुहोस् न हो। ल ल, बोल्नुहोस् कम्तीमा please.
Is this house yours?
Is this Your house?
यो इजलाई नै प्रयोग गर्ने हो हामीले है, इजलाई नै प्रयोग गर्नु पर्यो। ल, हजुरहरूले पनि लेख्नु होला। मतलब अब हाम्रो यहाँ मुख्य उद्देश्य त this that this those नै हो। अब त्यो वाक्यमा जाँदा कसरी प्रयोग हुन्छ, this that this दोजलाई मात्रै एक्लै एक्लै वर्डलाई मात्रै सिकेर हुँदैन, हामीले कसरी वाक्य बन्छ। जस्तो this पनि फरक रहेछ, this pronoun हुन सक्दो रहेछ, this adjective पनि हुनसक्छ, पछि एडजेक्टिभमा पनि पढ्छौँ हामीले यो। This house isn't yours, अब इज अगाडि आउँछ, is this house
House.
YOURS yours. अर्थ के भयो? यो घर तिम्रो हो, यो घर तिम्रो होइन। अरू इन्ट्रोगेटिभमा
के यो तिम्रो
तिम्रो हो र, यो घर तिम्रो हो र, अथवा के यो घर तिम्रो हो, जसरी हामीलाई बुझ्न सजिलो हुन्छ है। यो घर तिम्रो हो, this house is yours. यो घर तिम्रो होइन, this house isn't yours. के यो घर तिम्रो हो भन्दा पनि हामीले is this house yours, अथवा के यो घर तिम्रो होइन, यो घर तिम्रो हो र भन्दा पनि is this house yours भन्नु पर्यो। अब यो घर तिम्रो होइन र भन्नु पर्यो, अनि यो कलम तिम्रो होइन र, यसरी हामीले यो पर्स तिम्रो होइन र, यस्तो अवस्थामा हामीले इजन्टबाट भन्नु, इजन्ट दिसको प्रयोग गरिन्छ। Isn't this house Yours, यो हुन्छ, यो घर तिम्रो होइन र, इजन्ट this house yours, यो घर तिम्रो होइन र।
House your.
Then अर्को के हुन्छ होला? डब्लुएच क्वेसन। ल, यहाँनिर अलिकति हामी झुक्किन्छौँ। How can we make WH question?
Whose is house this?
Whose is
house this?
Whose is भन्ने कि whose house भन्ने के भन्ने?
Whose is this house?
Whose is this house भन्ने है त। यसलाई भन्छ हामीले WH question बनाउँदा whose is this house. अब उत्तर दिँदा this house is mine, this house, sorry, this house is yours, ठिक छ। Whose is this house भन्नु पर्यो, whose is this house भनेर सोध्नु पर्यो। Okay, whose is this house, यो घर कसको हो? This house is yours. So in this way हामीले एडजेक्टिभमा जाँदा के हुँदो रहेछ? This house is yours, यो घर तिम्रो हो। This house isn't yours, इजलाई नै हामीले इजन्ट गर्नु पर्यो, यो इजलाई नै हामीले अगाडि लिनु पर्यो। Is this house yours, त्यसपछि इजन्ट this house yours, अन्त्यमा हुजको पछाडि इज लिएर डब्लुएच क्वेसन बनाउनु पर्यो। ओके, त्यसै गरी यसरी दिसको ठाउँमा हामीले द्याट पनि गर्न सकियो, होइन र? यो घर तिम्रो हो भने जस्तै अब त्यो घर तिम्रो हो अथवा त्यो तिम्रो घर हो, यसरी बनाउन सकियो। त्यसरी these र दोजको हकमा, these र दोजको हकमा जस्तो कसरी बनाउन सक्छौँ? जस्तो हामीले these यी सुन्तलाहरू, सरी, यी पाकेका सुन्तलाहरू हुन् भन्नु पर्यो। यी पाकेका सुन्तलाहरू हुन्, यी पाकेका सुन्तलाहरू हुन् अथवा यी सुन्तलाहरू पाकेका छन्, यी सुन्तलाहरू पाकेका छन्, यी सुन्तलाहरू पाकेका छन्। ओके प्लिज, कसरी भन्न सक्छौँ हामीले? यी पाकेका सुन्तलाहरू हुन्, यी सुन्तलाहरू पाकेका छन्। आरआइपी राइप भनेको पाकेका, पाकेकालाई इङ्ग्लिसमा के भनिन्छ?
Ripe.
RIP ripe भनिन्छ है। आरआइपी राइप भनेको पाकेका, आरएडब्लु र भनेको काँचो, आरआइपी राइप मिन्स पाकेका। ल, यी पाकेका सुन्तलाहरू हुन्।
These are ripe oranges.
Yeah, these are ripe, O R A N G S, oranges. The negative ma, these are not ripe oranges. यस्तो हुन्छ। ल, यी सुन्तलाहरू पाकेका छन्। एडजेक्टिभ, दिजलाई एडजेक्टिभको रूपमा युज गर्नु पर्यो हामीले। यी सुन्तलाहरू पाकेका छन्।
These oranges are ripe.
These oranges
Ripe.
are
Ripe.
RIP ripe. ल, these are ripe oranges, यी पाकेका सुन्तलाहरू हुन्। These pronoun, these के भयो?
Pronoun.
Pronoun. Next, these oranges are ripe. What is this?
Adjective.
Adjective. ल, अब नेगेटिभ क्रमशः ल please. This is what? This is affirmative. यस्तो वाक्यलाई हामी के भन्छौँ? अफर्मेटिभ। हामीले प्रयोग गर्ने आरलाई नै हो यहाँ। अब next sentence negative. Okay, negative के भन्न सक्छौँ?
These are not ripe orange.
These are not अथवा aren't ripe oranges. यो भनेको यी पाकेका सुन्तलाहरू होइनन्।
होइनन्।
यसरी आरलाई आरन्ट गरिदिनु पर्यो। मिनिङ पनि हामीले बुझ्नु पर्यो यहाँ। अफर्मेटिभको मिनिङ के हुन्छ, नेगेटिभको मिनिङ के हुन्छ, इन्ट्रोगेटिभको मिनिङ के हुन्छ भन्ने कुरा पनि जान्नु पर्यो हामीले, होइन र? ल, अब हामी इन्ट्रोगेटिभमा जाउँ न। ल, आइएनटी भनेको इन्ट्रोगेटिभ। यी पाकेका सुन्तलाहरू हुन् अथवा यी पाकेका सुन्तलाहरू हुन् र हुन् कि होइनन् भनेर क्वेसन गर्नु पर्यो भने यसलाई इन्ट्रोगेटिभ भन्छ। यसलाई यस नो क्वेसन पनि भनिन्छ, किनकि यो क्वेसनको एन्सर यस अथवा नो आउने भएकोले। त्यस्तो हामी भनिरहेको हुन्छौँ नि, are you a student, are you happy, तिमी खुसी छौ, are you in the room, तिमी कोठामै छौ, are you at home, तिमी घरमै छौ भन्यो भने यो इन्ट्रोगेटिभ हुन्छ, यस नो क्वेसन। कि त हामीले यस कि नो भन्नुपर्छ। वेयर are you, त तिमी कहाँ छौ, यसो भन्यो भने फेरि यो डब्लुएच क्वेसन हुन्छ, त्यहाँ यस नो भनेर हुँदैन जवाफ। त्यसैले यस अथवा नो, यस अथवा नो उत्तर आउने क्वेसनलाई आइएनटी भनिन्छ, इन्ट्रोगेटिभ भनिन्छ। यो बनाउँदा सामान्यतया आर अगाडि आउँछ यहाँ। Are these ripe oranges? अब उत्तर के आउँदो रहेछ यसको? कि त यस भन्नु पर्यो, यस they are भन्ने गरिन्छ, यस these are भनिँदैन। अझै are these ripe oranges को एन्सर हामीले कसरी दिनु पर्यो? यस, यस these are नभइकन यस they are भन्नुपर्छ। कि चाहिँ no they aren't, no they aren't.
यसरी उत्तर दिनुपर्छ। यदि दिस छ भने "Is this a ripe orange?" भन्यो भने "Yes, it is. No, it isn't" भनेर जवाफ दिनु पर्यो। Is this a ripe orange? के यो पाकेको सुन्तला हो? Yes, it is. No, it isn't भन्न पर्यो। त्यसरी are these ripe oranges? यी पाकेका सुन्तलाहरू हुन् र? Yes, they are. No, they aren't. हामीले "Yes, these are. No, these aren't" भन्नु हुँदैन। मतलब these र दोजलाई हामीले immediately we should change into they. This, that छ भने we should immediately change into what? IT, it. यसलाई हामीले इटमा लिइहाल्न पर्यो। These, those छ भने हामीले यसलाई इमिडिएटली देमा लिनु पर्यो जवाफ दिँदाखेरि, यस नो क्वेसनको जवाफ दिँदा अथवा डब्लुएच क्वेसनको पनि हुनसक्छ। यसरी "No, they aren't." So yes अथवा नो जवाफ आउने भएकोले यस्तो क्वेसनलाई यस नो क्वेसन पनि भनिन्छ। हामीले यहाँ भन्दा चाहिँ आइएनटी भनेको इन्ट्रोगेटिभ, प्रश्नार्थक वाक्य बन्छ यो। Are these ripe oranges? यी पाकेका सुन्तलाहरू हुन् र? Yes, they are अथवा "No, they aren't." उत्तरमा यो हुन्छ। अब हामीले अर्को नेगेटिभ क्वेसन पनि हुन्छ है, इन्ट्रोगेटिभ नेगेटिभ भन्ने गरिन्छ, आइएनटी एनइजी। ल, इन्ट्रो नेगेटिभ अर्को वाक्यको चौथो प्रकार भनेको कुनै पनि वाक्यलाई हामीले पाँच प्रकारमा चेन्ज गर्न सक्छौँ, पाँच प्रकारमा परिवर्तन गर्न सक्छौँ। These are ripe oranges, these are not अथवा these aren't ripe oranges, are these ripe oranges? Next, अब के हुन्छ होला?
Aren't these ripe oranges?
Good. Aren't these, जस्तै aren't these अथवा are these not पनि भन्न सकिन्छ, are these not पनि भन्न सकिन्छ। Aren't these ripe oranges? यसले सामान्यतया यसलाई नेगेटिभ क्वेसन भनिन्छ, किनकि यसले सामान्यतया नेगेटिभ आन्सर खोजिरहेको हुन्छ। Aren't these ripe oranges? यी पाकेका सुन्तलाहरू होइनन् र? अब यहाँ सामान्यतया यस भनेर जवाफ दिइँदैन। यसलाई किन नेगेटिभ क्वेसन अर्थात् इन्ट्रो नेगेटिभ भनियो भन्दा यसको आन्सर पनि नेगेटिभ भएकै हुन्छ। ऊ आज स्कुल गएन? Didn't he go to school today? ऊ यहाँ आएन? Didn't he come here? यस्तो खालको क्वेसनहरू। यहाँ त अब हामी आरबाट बनिराखेको छ अहिले। Aren't these ripe oranges भन्यो भने यसको अपेक्षाकृत आन्सर, एक्सपेक्टेड आन्सर के हुन्छ? No, they aren't. No, they aren't. Aren't these ripe oranges? No, they aren't. नै यिनीहरू छैन पाकेको भन्दा यसरी दिजको सट्टामा हामीले देखो युज गर्न सक्छौँ। तर aren't they ripe oranges is not possible. यो पोसिबल हुँदैन। सुन्तलालाई सिधै aren't they ripe oranges भन्ने होइन, कि त aren't these ripe oranges अथवा आरन्ट those भन्नु पर्यो। त्यसरी these are ripe oranges. अब what type of oranges are these हुन सक्छ डब्लुएच क्वेसनमा। यी कस्ता खाले सुन्तलाहरू हुन्? What type of oranges are these भन्न सक्छौँ हामीले सबै। अब यहाँ डब्लुएच क्वेसनमा जाँदा what type of oranges are these, यी कस्ता खाले सुन्तलाहरू हुन्? What type of oranges are these? ल है त, what type of oranges are these? अब एडजेक्टिभमा पनि हामीले युज गर्न सक्छौँ। ल, this is what? This is affirmative. Okay, this is affirmative. यो अफर्मेटिभ भयो। अब यसलाई हामीले नेगेटिभमा लिँदा के हुन्छ होला? यी सुन्तलाहरू पाकेका छन्। These oranges are ripe. So these adjective, these adjective आरलाई aren't गरिदिने होइन र? These ORANGES oranges
Oranges are not ripe.
Are not ripe अथवा आरन्ट राइप, पाकेका छैनन्। These oranges are not ripe. यी सुन्तलाहरू पाकेका छैनन् भयो।
These oranges are not ripe. यी सुन्तलाहरू पाकेका छैनन्। नेक्स्ट, अब आइएनटी इन्ट्रोगेटिभ मतलब यस नो क्वेसन। इन्ट्रोगेटिभको अर्को नाम यस नो क्वेसन। यी सुन्तलाहरू पाकेका छन्, यी सुन्तलाहरू पाकेका छैनन्, यी सुन्तलाहरू पाकेका छन् र कसरी भन्ने? जसरी आरको पछाडि aren't गर्यौं, यही आरलाई अगाडि लिने हो।
Are these
नेगेटिभ बनाउँदा आरको पछाडि आरलाई आरन्ट गर्यौं हामीले, इन्ट्रोगेटिभ बनाउँदा यो आरलाई सुरुमा लिइदिने। Are
Are these ripe oranges?
these Oranges ripe? Meaning के भयो? यी सुन्तलाहरू पाकेका छन् र? अब यसमा पनि हामीले के भन्न सक्छौँ? यस they are अथवा नो they aren't है। Are these oranges ripe? यी सुन्तलाहरू पाकेका छन् र? आन्सर के दिन सक्छौँ हामीले? यस they are ripe अथवा नो they aren't मात्रै भन्न सक्छौँ। No they aren't, yes they are अथवा हामीले के भन्न सक्छौँ? नो they aren't अथवा yes these oranges are ripe पनि भन्न सकिन्छ यहाँ त। Yes these oranges are ripe अथवा no these oranges are not ripe, यसो भन्न पनि सकिन्छ है त। यसरी यस they are अथवा नो they aren't. अर्को अब नेगेटिभ क्वेसन अर्थात् इन्ट्रो नेगेटिभ। इन्ट्रो नेगेटिभ बनाउँदा के हुन्छ होला?
Aren't these oranges ripe?
IN IN भनेको इन्ट्रोगेटिभ।
Aren't these oranges ripe?
इन्ट्रोगेटिभ हुँदा आर, अब हामीले आरन्ट these
negative हुँदा aren't.
Aren't हुन्छ। इन्ट्रो नेगेटिभ, अघि आइएनटी मात्रै छ, अब यहाँ एनइजी थपियो नि त। Aren't these
These oranges
oranges ripe? अब डब्लुएच क्वेसनमा लिनु पर्यो हामीले। डब्लुएच क्वेसनमा जाँदा के हुन्छ होला? WH question, how are these orange, how are these oranges, how are these oranges? हामीले यहाँ व्यक्तिलाई मात्रै how are you होइन, तपाईँलाई कस्तो छ भन्दाखेरि how are you भन्छौँ नि हामी। हामीले यहाँ पनि how are these oranges भन्न सकिन्छ। How are these oranges, यी सुन्तलाहरू कस्ता छन् भन्दा how are these oranges भन्न सकिन्छ। यी सुन्तलाहरू कस्ता छन् भन्दा how are these oranges. यसरी these oranges are ripe, these oranges are not अथवा aren't ripe, are these oranges ripe, के यी सुन्तलाहरू पाकेका छन्? Aren't these oranges ripe, के यी सुन्तलाहरू पाकेका छैनन्? How are these oranges, यी सुन्तलाहरू कस्ता छन्? यसरी this that this दोजको प्रयोग गर्न सकिन्छ। नेक्स्ट नम्बर 7, नम्बर 7मा के होला? डेमोन्स्ट्रेटिभ प्रोनाउनमा हामीले यसरी this that this दोजबाट कसरी अफर्मेटिभ, नेगेटिभ, इन्ट्रोगेटिभ, इन्ट्रोनेगेटिभ र डब्लुएच क्वेसन बनाउन सकिन्छ भनेर छलफल गऱ्यौँ। अब अर्को छ नम्बर 7। नम्बर 7मा है त इन्ट्रोगेटिभ प्रोनाउन के होला? इन्ट्रोगेटिभ प्रोनाउन भनेको INTERROGATIV interrogative, interrogative PRONOUN pronoun है त। इन्ट्रोगेटिभ प्रोनाउन भन्नाले हामीले के बुझ्छौँ? इन्ट्रोगेटिभ प्रोनाउन मिन्स इन्ट्रोगेटिभ प्रश्नवाचक सर्वनाम भन्ने गरिन्छ। प्रश्नवाचक सर्वनामलाई INTERROGATIV interrogative PRONOUN pronoun. यसलाई हामी इन्ट्रोगेटिभ प्रोनाउन मिन्स प्रश्नवाचक सर्वनाम। Who, what, whom, whose, why, where, यस्तो वर्डहरू है। हुको प्रयोग, त्यसै गरी वाट, वाटको प्रयोग गर्नु पर्यो हामीले यहाँ। Next whom, whose, whom, WHOSE whose, okay, who, what, whom, whose, why, where, why र WHERE where, यस्ता वर्डहरूलाई हामी इन्ट्रोगेटिभ प्रोनाउन भन्छौँ। तर यस्तो वर्डहरू नाउनको अगाडि आउनु हुँदैन। हु भनेको, हु मिन्स को, कसले। What means
के,
के। हुम मिन्स
कसलाई,
कसलाई। हुज मिन्स कसको। Why means
किन,
किन। वेयर मिन्स
कहाँ,
कहाँ भन्ने यस्तो वर्डहरूमा क्वेसन मार्क लाग्यो भने यो इन्ट्रोगेटिभ प्रोनाउन हुन्छ, प्रश्नवाचक सर्वनाम हुन्छ। जस्तो हामीले अब हुबाट बनाउनु पर्यो हैन। हु भनेको के रहेछ? को अथवा कसले, को अथवा कसले भन्दा हुको प्रयोग हुन्छ। जस्तो
Who are you?
Who are you, तपाईँ को हो भन्नु पर्यो भने who are you. त्यसरी कसले पनि त हुन सक्छ। तपाईँलाई कसले सहयोग गर्यो भन्दा के भन्ने? तपाईँलाई कसले सहयोग गर्यो?
Who helped you?
Yeah, who helped you, तपाईँलाई कसले सहयोग गर्यो। मतलब यदि भर्बको अगाडि प्रयोग गरियो भने यो इन्ट्रोगेटिभ प्रोनाउन हुन्छ। जस्तो को अथवा कसले, who are you, तपाईँ को हुनुहुन्छ, who helped you, तपाईँलाई कसले सहयोग गर्यो, इन्ट्रोगेटिभ प्रोनाउन। नेक्स्ट अर्को के छ? WHAT what, what. अब वाटको प्रयोग कसरी गर्न सक्छौँ हामीले? What is your name, what is your NAME name,
Name.
What interrogative pronoun भयो। What is your name भन्दा। तर कहिलेकाहीँ हामीले वाटको प्रयोग यसरी पनि गरिरहेका हुन्छौँ नि, what class do you read, what fruit do you like, तपाईँलाई कुन फलफुल मनपर्छ भन्नु पऱ्यो भने what fruit do you like भनेर आउँछ। अनि यो पनि प्रोनाउन नै हो त। यो फ्रुट भन्ने वर्ड त नाउन हो नि त। यो फ्रुट भन्ने वर्ड नाउन भएकोले नाउनको अगाडि वाट आयो भने यो इन्ट्रोगेटिभ एडजेक्टिभ हुन्छ, not pronoun. एकदम हामीले ख्याल गर्नु पर्ने कुरा हेर्नुहोस् है। जस्तो this is a book भन्दाखेरि this is a book भन्दा पो this adjective हो, के अरे प्रोनाउन हो त। जस्तो this book is new भन्दा this book is new भन्दा अझै पनि this pronoun हो त।
This adjective
adjective हुन्छ नि त। नाउनको अगाडि प्रयोग भयो भने this that this those फेरि एडजेक्टिभ भइहाल्छ। अघि हामीले त्यत्रो प्र्याक्टिस गऱ्यौँ नि, affirmative, negative, interrogative, negative, interrogative, WH question बनाएरै प्र्याक्टिस गऱ्यौँ। त्यस्तै यो डब्लुएच वर्डहरू जति छ नि यिनीहरू पनि नाउनको अगाडि प्रयोग हुने बित्तिकै यिनीहरू इन्ट्रोगेटिभ एडजेक्टिभ हुन्छ। मतलब हामीले के बुझ्नु पर्यो, यस्तो केही डब्लुएच वर्डहरूलाई हामीले प्रोनाउन र एडजेक्टिभ दुवै रूपमा प्रयोग गर्न सक्दा रहेछौँ। This that this दोजलाई पनि प्रोनाउन र एडजेक्टिभको रूपमा युज गर्न सक्दो रहेछौँ। My mine, our ours, you your yours, his his, her hers हो। त्यसै गरी it's its, there theirs वर्डहरूलाई पनि एडजेक्टिभ र प्रोनाउनको रूपमा युज गर्न सक्छौँ। त्यस कारणले एउटै वर्ड एडजेक्टिभ पनि हुन सक्छ, त्यही वर्ड प्रोनाउन पनि हुन सक्छ। त्यस्तै वर्डलाई हामीले प्रोनाउनको रूपमा पनि युज गर्न सक्छौँ। What fruit do you like भन्यो भने यो के हुन्छ? यो वाट भन्ने वर्ड एडजेक्टिभ हुन्छ यदि हामीले नाउनको अगाडि प्रयोग गर्यौँ भने। त्यसपछि वाट पछि अर्को के छ? Who, what, WHOM, whom. ल, हुमबाट हामीले बनाउनु पर्यो। हुम मिन्स कसलाई, तपाईँ कसलाई चिन्नुहुन्छ अथवा तपाईँ कसलाई सहयोग गर्नुहुन्छ, कसले सहयोग गर्यो तपाईँलाई भन्दा who helped you. तपाईँ कसलाई सहयोग गर्नुहुन्छ भन्दा whom do you help? Whom do you help? तपाईँ कसलाई सहयोग गर्नुहुन्छ? Whom के भयो? What is whom here?
Here interrogative pronoun.
Pronoun भयो नि त है, इन्ट्रोगेटिभ प्रोनाउन भयो। ल, whom पछि के छ अर्को? WHOSE, whose. Whose भनेको कसको। यो हुज फेरि एडजेक्टिभ पनि हुन्छ फेरि। हुज भनेको यहाँ हामीले राखेको छ कसको भनेर राखेका छौँ। जस्तो यो कसको किताब हो भन्ने कि यो किताब कसको हो भन्ने, यो कसको पर्स हो भन्ने कि यो पर्स कसको हो भन्ने। हुज कस्तो अवस्थामा प्रोनाउन हुन्छ? ल सामान्य लिउँ न ल एउटा वाक्य। हुज कस्तो अवस्थामा, यो कसको किताब हो भन्दा हुज प्रोनाउन हुन्छ कि यो कसको किताब हो, यो कसको भनेको के हो? सर्वनाम हो कि विशेषण? यो किताब कसको हो? यो किताब कसको हो? हामीले नेपाली पनि सम्झिनु पर्ने भयो।
विशेषण होला।
हो, यो कसको भन्ने शब्द यहाँ विशेषण हो, एडजेक्टिभ हो। हामीले त विशेषण पढिरहेका छैनौँ अहिले। यहाँ कसको भन्ने शब्द सर्वनाम हो। हामीले नेपाली व्याकरण अनुसार पनि बुझ्नै पर्यो। त्यसैले नेपाली व्याकरण, हाम्रो नेपाली व्याकरण अनुसार पनि कसको भन्ने शब्द कुन शब्द वर्गमा पर्छ? यो विशेषण वर्गमा पर्छ। यो किताब कसको हो भन्दा यो सर्वनाम वर्गमा पर्छ। यहाँ यो शब्द सर्वनाम वर्गमा पर्छ, त्यसलाई सर्वनाम भनिन्छ। यहाँ यो शब्दलाई विशेषण भनिन्छ। एउटै शब्द दर्शकवाचक सर्वनाम, त्यही शब्द दर्शकवाचक विशेषण हुन सक्छ हाम्रो भाषामा पनि। In our language also, in Nepali language also उही शब्द सर्वनाम हुन सक्छ। यो कसको किताब हो भन्दा यो सर्वनाम, कसको विशेषण। हाम्रै भाषाको कुरा गरौँ न, नेपाली भाषाकै कुरा। यो किताब कसको हो भन्दा यो भन्ने शब्द विशेषणमा पर्छ र कसको भन्ने शब्द सर्वनाममा पर्छ, किनकि यो नाउनको अगाडि, किताबको अगाडि आयो नि त यो, त्यस कारण यो विशेषण भयो। यहाँ पनि कसको भन्ने शब्द किताब भन्ने नाउनको अगाडि आयो भने त्यस कारण यो विशेषण भयो। मतलब एउटै शब्द सर्वनामको रूपमा प्रयोग हुन सक्दो रहेछ, त्यही शब्द विशेषणको रूपमा पनि प्रयोग हुन सक्दो रहेछ। जस्तो कसको भन्ने शब्द विशेषण पनि हुन सक्दो रहेछ, कसको भन्ने शब्द सर्वनाम पनि हुन सक्दो रहेछ। त्यसैले हामीले के भन्नु पर्यो, हामीले सर्वनामको प्रयोग गर्दाखेरि त यो किताब कसको हो यो वाक्य बनाउनु पर्यो नि त। अब यो किताब कसको हो भन्दा कसरी सोध्ने इङ्ग्लिसमा? यो किताब कसको हो? हुज is के भन्ने ल भन्नुहोस् ल।
This book.
Whose is
Who is this book?
book? Who होइन, whose. Whose is this book? यो किताब कसको हो? यो किताब कसको हो भन्दा हुज is this book भन्ने हो। अब यो हुजलाई हामीले एडजेक्टिभको रूपमा प्रयोग गरेर पनि सेन्टेन्स बनाउन जान्नु पर्यो। यो त हामीले प्रोनाउनको रूपमा प्रयोग गरेर बनायौँ। Whose is this book? This book is mine. भनेपछि फेरि यसको एन्सर पनि फरक छ नि। This book is mine हुन्छ नि यहाँ। ल मेरो किताब हो भन्नु पर्यो भने this book is mine हुन्छ, this is my book भन्ने होइन नि यहाँ, किनभने this book subject हो क्या यहाँ। यो this बुकलाई नै अगाडि लिनुपर्छ हामीले। This book is mine भन्नुपर्छ यहाँनिर। एकदम हामीले ख्याल गर्नुपर्ने कुरा, whose is this book? Whose is this book? This book is mine. My लागेन यहाँ। अब माई र माइनमा पनि त फरक छ त। हुज is this book भन्दा माइन राखेर एन्सर दिनु पर्यो, this is my book भनेर हुँदैन। त्यसरी अर्को नेक्स्ट थिङ हामीले बुझ्नै पर्ने कुरा, यसैलाई हामीले हुजलाई एडजेक्टिभको रूपमा प्रयोग गर्दा के बन्छ? Whose book is this? Whose book is this? यो माथिल्लो, यो कसको किताब हो? यो कसको किताब हो? कसको भन्ने शब्दपछि किताब छ यहाँ। हामीले यहाँ पनि देख्न सक्छौँ कसको भन्ने शब्दपछि किताब छ। यहाँ पनि हुज पछि बुक छ। हुज भनेको कसको, बुक भनेको किताब। हुज बुक is this भनेको के रहेछ? यो कसको किताब हो? हुज बुक is this, यो कसको किताब हो? अब एन्सर दिँदाखेरि हामीले के भन्ने?
This book is mine भन्ने हो त? This is my book. This is my book. Job question एडजेक्टिभमा हुन्छ, एकदम ख्याल गर्नुपर्ने कुरा, जब क्वेसनमा एडजेक्टिभ हुन्छ एन्सर पनि एडजेक्टिभ हुन्छ। हुज एडजेक्टिभ भएकोले माई पनि एडजेक्टिभ भयो। हुजको आन्सर, वान वर्ड आन्सर त माई हो नि त। कसको? मेरो। कसको? मेरो। हुज जब एडजेक्टिभ हुन्छ माई पनि एडजेक्टिभ भयो। एडजेक्टिभमा क्वेसन छ भने आन्सर पनि एडजेक्टिभमै हुन्छ। एडजेक्टिभमा क्वेसन छ भने आन्सर पनि एडजेक्टिभ। हुज एडजेक्टिभ भयो, माई पनि एडजेक्टिभ भयो। प्रोनाउनमा क्वेसन छ भने, जस्तो हुज प्रोनाउन छ भने आन्सर पनि प्रोनाउन नै चाहिन्छ, माइन चाहिन्छ। अब हुज is this book, अब हेर्नुहोस् है, हुज is this book भन्ने बित्तिकै हुज भने त यहाँ प्रोनाउन हो। Whose is this book? This book is mine. This book is MINE mine. Answer पनि के भयो यहाँ? माई नभएर माइन भयो। हुज कसको? माइन मेरो। सो हुज प्रोनाउन भएको कारणले गर्दा प्रोनाउनबाट क्वेसन सोधेको छ भने आन्सर पनि प्रोनाउनमै हुनु पर्यो। Whose is this book? This book is mine. Whose book is this? This is my book. यसरी यो डब्लुएच वर्ड प्रोनाउन हो कि एडजेक्टिभ हो भन्ने कुराले यसको आन्सर निर्धारण गर्छ। नेक्स्ट, यसरी हामीले हुज पनि एडजेक्टिभ हुन सक्छ, हुजलाई एडजेक्टिभको रूपमा पनि हामीले प्रयोग गरेर क्वेसन बनाउन सक्छौँ। र यदि एडजेक्टिभमा प्रयोग गरियो भने, यदि डब्लुएच वर्डलाई एडजेक्टिभको रूपमा युज गरियो भने आन्सर पनि एडजेक्टिभ हुन्छ, मतलब माइन नभएर माई हुन्छ। यदि डब्लुएच वर्डलाई प्रोनाउनको रूपमा सोधिएको छ, प्रोनाउनको रूपमा युज गरिएको छ भने आन्सर पनि प्रोनाउन हुन्छ, माई नभएर माइन हुन्छ। नेक्स्ट अब वाइ छ, वाइ र वेयर थोरै छ, यतिलाई हामी सक्छौँ। ल वाइबाट बनाउँ न। ल तिमी किन खुसी छौ भन्नु पर्यो, कसरी सोध्ने?
Why are you happy?
Why are you happy? तिमी किन खुसी छौ? यो वाइ त एडजेक्टिभ बन्दैन, किनभने वाइ नाउनको अगाडि हुन्न। Why book, why Ram हुन्न, why is Ram going? So यो भर्ब नै चाहिन्छ वाइको पछि। यो हुज चाहिँ हुन सक्छ, वाट हुन सक्छ एडजेक्टिभ, हुज एडजेक्टिभ हुन सक्छ, यो वाइ हुँदैन। वेयर पनि एडजेक्टिभ हुँदैन, यो सधैँ प्रोनाउनकै ठाउँमा रहन्छ। भनेपछि वेयर जस्तो तिमी कहाँ गइरहेका छौ अथवा तिमी कहाँ जाँदैछौ, where are you
Where are you going?
going? तिमी कहाँ जाँदैछौ, वेयर are you going? मतलब अब हामीले के बुझ्नु पर्यो, यो मध्ये what adjective हुन सक्दो रहेछ, अर्को एडजेक्टिभ हुन सक्ने के रहेछ, हुज एडजेक्टिभ हुन सक्छ। जस्तो whose book is this, what class do you read, what fruit do you like, okay, what animal did you buy, तपाईँले कुन जनावर किन्नुभयो। यसरी हामीले यो दुईटालाई एडजेक्टिभको रूपमा युज गर्न सक्छौँ। सो यिनीहरूलाई हामीले त्यसैले प्रोनाउन भनेको I we you he she it they, I we you he she it they, यो मात्रै होइन। प्रोनाउन भनेको त यसको अलिकति व्यापक अर्थ छ, हामीले एकदमै डिटेलमा नाउन प्रोनाउनलाई एकदम डिटेलमा गइरहेका छौँ। So interrogative pronoun who, what, whom, whose, why, where यस्तो वर्डहरूलाई पनि हामीले प्रोनाउन भन्दो रहेछौँ र यिनीहरू इन्ट्रोगेटिभ प्रोनाउन। हेर्नुहोस् है, फेरि यिनै वर्ड फेरि यहाँनिर इङ्ग्लिसमा यस्तो विशेषता छ, यिनी वर्ड फेरि रिलेटिभ प्रोनाउनमा युज भइदिन्छ। बडा अचम्मको त यो छ। This is the boy who is coming here, he is the boy who is my son. क्वेसनमा नभएर यहाँ को कसले नभएर जो जसले, के नभएर जे, कसलाई नभएर जसलाई भन्दा पनि हुमको प्रयोग भयो, कसको नभएर जसको भन्ने अर्थमा हुज भयो। या he is my friend whose father is dead, whose father is sick भनौँ न, ऊ मेरो साथी हो जसको बुवा बिरामी हुनुहुन्छ भन्दा पनि हुजलाई प्रयोग गरिन्छ भने यो फेरि रिलेटिभ प्रोनाउन भइहाल्छ, सम्बन्धवाचक सर्वनाम। बडा अनौठो छ हेर्नु। प्रश्नवाचक सर्वनाममा यो क्वेसनमा प्रयोग गरियो, प्रश्नवाचक सर्वनाम यदि यसले क्वेसनमा नभएर मानौँ न अफर्मेटिभमा प्रयोग गरियो भने यिनै वर्डहरूलाई यो फेरि रिलेटिभ प्रोनाउन हुन्छ, सम्बन्धवाचक सर्वनाम भनिन्छ इङ्ग्लिसमा। पछि हामी पढ्छौँ भोलि। वाइ किन, वेयर भनेको कहाँ नभएर जहाँ, this is the place where I live, यो त्यही ठाउँ हो जहाँ म बस्छु। यसरी कहाँ नभएर वेयरलाई हामीले जहाँ भन्ने सेन्समा पनि प्रयोग गर्न सक्छौँ। त्यस्तो अवस्थामा वेयर रिलेटिभ प्रोनाउन हुन्छ। प्रोनाउन जेसुकै होस्, हामीले त वर्ड बुझ्ने हो पहिले। हुलाई क्वेसनमा मात्र होइन, हु भनेको को कसले मात्र होइन, जसले पनि हुन्छ। वाट भनेको के होइन, जे पनि हुन्छ। हुम भनेको कसलाई नभएर जसलाई पनि भन्न सकिन्छ। हुज भनेको कसको नभएर जसको पनि हुनसक्छ। वाइ भनेको किन, जस्तो I don't know why he didn't come, ऊ किन आएन मलाई थाहा छैन भन्यो भने त्यहाँ रिलेटिभ प्रोनाउन भइहाल्छ। किन नभएर क्वेसनमा आयो भने मात्रै यो इन्ट्रोगेटिभ प्रोनाउन हुने हो। वेयरले कहाँ नभएर जहाँ, this is the place where I live, यो त्यही ठाउँ हो जहाँ म बस्छु भन्यो भने यो वेयर रिलेटिभ प्रोनाउन हुन्छ। जस क्वेसन सोद्धाखेरि यिनीहरूलाई प्रयोग गरियो इन्ट्रोगेटिभ प्रोनाउन, नत्र यिनै वर्डहरू, यी वर्डहरूलाई हामीले रिलेटिभ प्रोनाउनको रूपमा पनि प्रयोग गर्न सक्छौँ। ल, यसमा केही हजुरहरूको क्वेसन्स छ भने you can ask, हजुरहरूले सोध्न सक्नुहुन्छ। अन्यथा हामी अब होमवर्कको पार्टमा जान्छौँ है त। ओके, ठिक छ। ल, हजुरहरूले गर्नुभएको होमवर्क यो नै हो होमवर्क। ल ठिक छ। ल ल, रेली तामाङ, सकिन्दर कापर, पुनम भट्ट, ज्योत्सना मगर, पार्वती गिरी, दिपा भट्ट, राजेन्द्र चौलागाई लगायत सर म्यामहरूले गर्नुभएको छ। ठिक छ। ल, बालकेश सर, नवीन खत्री, रेजना श्रेष्ठ, ल Mina ma'am, thank you, Mina Shrestha, Anjita Tamang. अलिअलि क्यापिटल स्मल लेटरमा अलिअलि मिस्टेक छ, सुधार्नु होला, यो सुधारिहालिन्छ। कुमारी तामाङ, निरु म्याम, मनु राई। ल, सबैले गर्ने प्रयास गर्नु होला होमवर्क। ठिक छ, हजुरहरूले गर्नुभएको होमवर्कलाई कपी गरेर पेस्ट गर्नुहोला। यसो खाली समयमा मोबाइलमा गरेर पनि पठाउन सक्नुहुन्छ। सबभन्दा बेस्ट अझै सकिन्छ भने कपीमा लेखेर फोटो पठाउनु भयो भने एकदम राम्रो। कपीमा लेख्दा त्यो सधैँभरिलाई हुन्छ, सुरक्षित हुन्छ, फेरि फेरि पढ्न सजिलो हुन्छ, राम्रै हुन्छ। अथवा कपीमा पनि यता पनि लेख्नुभयो भने झन् राम्रो। ओके, ल let's start our homework. ल, फर्स्ट सेन्टेन्स के थियो? Make sentences using the pronouns given in the brackets. कोष्ठकमा दिइएका सर्वनामहरू प्रयोग गरेर वाक्यहरू बनाउनुहोस्। ल, त्यो कलम मेरो हो।
That is my pen.
या हेर्नुहोस्, अब आयो। अघि हामीले अफर्मेटिभ, नेगेटिभ, इन्ट्रोगेटिभको कुरो निकालेको थियौँ नि, आइहाल्यो यहाँ। त्यो कलम मेरो हो भनेपछि होबाट वाक्य बनाउने हो। Is that pen mine भन्ने हो है त। ल ठिक छ, यो is that pain mine भन्नु पर्यो होइन र? है ल गङ्गा म्याम, उसले मलाई बोलायो के भन्ने? ल Anita ma'am, Anita Moktan, any one of you please. ल ल मजासँग अनम्युट गर्नुहोस् त ल।
Call me.
He called me.
He called me, उसले मलाई बोलायो, अफर्मेटिभ भयो। बोलायो भने नि त यहाँ त होइन र? Did he भन्न पर्यो।
Did he call me?
Called होइन, कल मात्र। Did he call me भन्न पर्यो। नेक्स्ट, तिनीहरूलाई कसले बोलायो?
तिनीहरूलाई कसले बोलायो?
अघि भर्खर हामीले हु भनेर पढेको थियौँ नि इन्ट्रोगेटिभ प्रोनाउनमा। Who called them? Who called them? तिनीहरूलाई कसले बोलायो है? The next, म तिमीलाई सहयोग गर्छु भन्नुहोस् त ल please.
I help you.
Good, I help you. मैले यसलाई ल्याएँ। बिआरआइएनजी ब्रिङको BROUGHT brought, verb two.
I brought it.
Good, I brought it, मैले यसलाई ल्याएँ। त्यसै अब हामीले यहाँ बिस्तारै मिनिङहरू पनि बुझ्ने प्रयास गर्नुपर्ने हुन्छ। मैले आई ल्याएलाई BROUGHT brought, यसलाई भन्दा IT it. तिनीहरूको घर कहाँ हो?
Where house is theirs?
Where is their house? Where is their House, there adjective भयो। तिनीहरूको घर कहाँ हो भन्दा where is their house भन्नुपर्छ। तिनीहरू त्यहाँ छैनन्।
Aren't there they?
Are they not there भन्दा पनि हुन्छ अथवा आरन्ट they there भन्दा पनि हुन्छ। आरन्ट they there भन्दा पनि हुन्छ है। Aren't THEY they, THERE there भन्दा पनि हुन्छ। त्यो घर तपाईँको हो।
That house is yours.
That house is
That house is yours.
अघि हामीले के प्र्याक्टिस गरेका थियौँ ल भन्नुहोस् त? अघि
Is that is yours?
Is that house yours?
अघि भर्खर प्र्याक्टिस गरेको हो यो त। अघि भर्खर Is that
Is that house house yours?
अघि हामीले इन्ट्रोगेटिभ, नेगेटिभ इन्ट्रोगेटिभ बनाउने प्रयास गरेका थियौँ नि। त्यो घर तपाईँको हो, is that house yours? उनी घरमै छिन्।
Is she at home?
हो, is she at home भन्ने। जस्तो उनी घरमै छिन्, अफर्मेटिभमा हुँदा she is at home, नेगेटिभमा she isn't at home. Interrogative हो नि त यो। Is she at home भनेको इन्ट्रोगेटिभ भयो। हामीलाई यो affirmative, negative, interrogative, interrogative, WH क्वेसनहरू बनाउन अलि प्र्याक्टिस गर्नुपर्छ। यदि यो प्र्याक्टिस भयो भने मात्रै यो सेन्टेन्स बनाउन हामीलाई सहज हुन्छ। उनी घरमै छिन् भनेको यो कुन वाक्य हो पहिला चिन्नु पर्यो हामीले। हामीले कुन वाक्य बनाउँदैछौँ? यो त क्वेसन हो नि, yes no question. Is she at home? Yes she is अथवा no, she isn't at home. उनले आफै त्यो काम गर्न सक्छिन्।
She herself can do that work.
She herself can do, herself, good. उनले आफै भनेको छ नि त, she herself can do that.
Work.
ठिक छ ल, त्यो भयो ल। Thank you, thank you so much Anita ma'am, Anita. ल Eroz, please you can unmute Eroz. उनले त्यो काम आफै गर्न सक्छिन्। इरोज। ल हेमा ओली, हेमा अनम्युट गर्नुहोस् है प्लिज, अनम्युट। ल हजुरहरू कतिको एक्टिभ हुनुहुन्छ भन्ने कुरा पनि यहाँबाट थाहा हुन्छ, प्लिज। अनि जसले नाम राख्नु भएको छैन, स्यामसङ, यो एसजी, हजुरहरूले नेम राखिदिनु होला प्लिज है, आफ्नो नेम नराख।
Good morning, sir.
Yes, good morning, good morning, lovely, good. ल हजुरले उनले त्यो काम आफै गर्न सक्छिन्। She can,
She can.
She can do that work.
She can that Work herself.
work herself. Herself. She can do that work herself.
She can do at Work herself.
work herself. Ram र हरिले एकअर्कालाई सहयोग गर्छन्।
राम र हरिले एक अर्कालाई सहयोग गर्छ। One A
Ram and Hari.
Ram and Hari.
and Hari. Yeah. Help.
Help.
Yeah. Ram and Hari help one another भन्दा पनि हुन्छ, इच अदर भन्दा पनि हुन्छ है।
One other.
दुईटा जुनसुकै प्रयोग गर्दा पनि हुन्छ, वान एनदर भन्दा पनि हुन्छ।
One other.
Ram and Hari help each other भन्दा पनि हुन्छ अथवा हामीले वान एनदर भन्दा पनि हुन्छ, केही फरक पर्दैन।
Ram and Hari help one other.
One another अथवा इच अदर।
Each other.
जुन प्रयोग गर्न पनि सकिन्छ।
Okay sir.
दुईजनामा हामीले वान एनदर र इच अदर दुवै प्रयोग गर्न सकिन्छ, तर धेरैमा वान एनदर प्रयोग गर्न सकिन्न, इच अदर मात्रै प्रयोग हुन्छ धेरैमा।
धेरैमा चाहिँ each other.
Students help each other मात्र भन्नुपर्छ। यदि राम एन्ड हरि नभएर दुईटा भएर पो होइन, वान एनदर इच अदर जुन प्रयोग गर्दा पनि भयो, एकअर्कालाई भन्दा।
हजुर।
होइन, यदि विद्यार्थीहरूले स्टुडेन्ट्स, टिचर्स, बोइज, गर्ल्स यस्तो छ भने त यहाँ इच अदर मात्रै हुन्छ। जस्तो यहाँ छ, केटाहरू एकअर्कामा विवाद गरिरहेका छन्।
Each other. It boys.
Boys are, the boys नभन्दा हुन्छ, boys are
Boys Boys are
each other. Quarreling each other.
Each other.
Quarreling भनेको खास अब अलि झगडा गर्नु हुन्छ, अब यसलाई डिबेटिङ भने पनि हुन्छ, BATING, debating each other.
Debating each other.
Good.
कसैले तपाईँलाई सहयोग गर्यो?
कसैले तपाईँलाई सहयोग
Someone helped you.
Someone help You.
Helped you. यसलाई इन्डेफिनिट प्रोनाउन भन्छ, यो आउँदैछ है। समवान, नो वान, एनी वानको प्रयोग कसरी गर्ने यो आउँदैछ। Somebody, nobody, anybody, something, nothing, anything, everything, यस्तो यो यसको प्रयोग someone, no one, any one, यिनीहरूको मच, मेनी, यिनीहरूको प्रयोग कसरी गर्ने यो आउँदैछ।
Someone help You.
help. कसैले तपाईँलाई सहयोग गरेन। No one helped you.
No, no one help you.
कसैले तपाईँलाई सहयोग गर्यो? कसैले तपाईँलाई सहयोग गर्यो भन्दा did anyone
Did anyone help you?
Helped होइन, हेल्प मात्र हुन्छ। Did any Help you हुन्छ है त।
Help you.
कसले तपाईँलाई सहयोग गर्यो? Who helped you?
Who helped you?
Interrogative pronoun. दुई मध्ये एउटी केटीको कपाल लामो छ।
मध्ये एउटी केटीको कपाल लामो छ।
हिजो पढेको हामीले, हिजो पढेको।
हजुर।
Neither of the girls has long hair. दुई मध्ये एउटी केटीको कपाल लामो।
Of the
Girls has long hair.
Has girl hair.
दुई मध्ये कुनै केटीको कपाल लामो छैन। Neither of the girls has long hair. यसरी आइदर र नेदर यसलाई भन्छ distributive pronoun.
Neither of the
Girls
girls has long hair.
has Good. प्रत्येक विद्यार्थीहरूले गृह कार्य गरेका छन्।
Has each of the student
Has each of the students done homework?
Done homework.
यसरी कुनै काम गरेको छ भन्दा has have plus verb three. मेरा साथीहरूमध्ये केही घरमै छन्।
मेरा साथीहरू।
Some of my friends are at home.
Some of my friend are at home.
ल नेक्स्ट, मेरा साथीहरूमध्ये कोही घरमा छैनन्।
Are and
question होइन यो, होइन म्याम, एकछिन है। ल म्याम, ल thank you, thank you ma'am, हजुरलाई धेरै धेरै धन्यवाद। ल यहाँनिर अब नन हुन्छ है, NONE, none of my friends are at home भन्नुपर्छ। सम अफ त्यसको नेगेटिभ बनाउनु।
None of my friends are at home.
Some of my friends are at home affirmative हुन्छ, यसको negative none of my friends are at home हुन्छ।
None
some अफको नेगेटिभ नन अफ। इन्ट्रोगेटिभमा जाँदा any of, are any of my friends at home. यो हामीले सम एनी पढेको छैनौँ, यो आउँदैछ है।
हजुर।
जस्तो some of my friends are at home, मेरा साथीहरूमध्ये केही घरमै छन्। None of my friends are at home, मेरा साथीहरूमध्ये कोही घरमा छैनन्।
छैनन्।
होइन, are any of my friends at home, मेरा साथीहरूमध्ये केही घरमै छन्।
छन्।
यो आउँदैछ, some of, none of, any of आउँदैछ। ल नेक्स्ट, ल एनी वान अफ you. अब हामी अन्तिम अन्तिममा छौँ। ल हजुरहरूले अनम्युट गर्नु होला प्लिज। दिपा म्याम, दिपा भट्ट, मेरा साथीहरूमध्ये कोही घरमा छैनन्। छैनन्? मेरा साथीहरूमध्ये कोही घरमा छैनन्। Aren't any of my friends at home, अथवा यो are any of my friends not at home पनि हुन्छ है त। यो चाहिँ
Any of my friends are not at home.
मेरा साथीहरू कहाँ छन्? मेरा साथीहरू कहाँ छन्?
Where is my friends?
Where are my यो उसको घर हो।
Where are my friends?
Yeah. This is his house.
This is his house. Okay, यो उसको घर हो। यी तिनीहरूका घरहरू हुन्।
These are their house.
Good. These are their houses.
Houses.
ल नेक्स्ट, त्यो मेरो किताब हो।
That is my book.
That is my book.
ती मेरा किताबहरू हुन्।
Are those my book?
Are those
My book.
Are those my books?
किताबहरू।
अर्को ल, किताबहरू जुन मैले हिजो किने टेबलमा छ।
The books which I bought yesterday are on the table.
Yeah, the books which I bought. The books which, W H I C H, which I B O U G S T, bought yesterday. Yesterday are on the On the table भन्नुपर्छ है त।
Are on the table.
The books that which I bought, व्हिचको ठाउँमा द्याट पनि राख्न सक्छौँ है हामीले, तर यहाँ के भनेको छ? व्हिच दिएको रहेछ। कहिलेकाहीँ द्याटले जुन भन्ने अर्थ पनि दिन्छ। द्याट भनेको त्यो पनि हुन्छ, this that, this those भनेको त्यो अलग द्याट हो। व्हिचको सट्टामा कहिलेकाहीँ द्याटको प्रयोग गर्न सकिन्छ। द्याट भनेको जुन भन्ने पनि हुन्छ। जस्तो बिएनके ब्याङ्क भन्ने बित्तिकै पैसा राख्ने, पैसा जम्मा गर्ने ठाउँ मात्रै होइन कि नदीको किनारलाई पनि ब्याङ्क भन्छ, होइन र? त्यसै गरी द्याट, कहिलेकाहीँ द्याट माने जुन पनि हुन्छ। द्याट, व्हिचको सट्टामा हामीले द्याट पनि प्रयोग गर्न सक्छौँ। यहाँ रहेछ नि, the books which I brought होइन, BOUGHT bought, ठिक छ। यहाँ केटाहरू जसलाई तपाईँले देख्नुभयो विद्यार्थीहरू हुन्। The boys whom you saw.
The boys whom you saw are students.
यो हुम भनेको यो रिलेटिभ प्रोनाउन हुन्छ। हुम रिलेटिभ प्रोनाउन हो, यो इन्ट्रोगेटिभ प्रोनाउन होइन है त। यो आज हामीले पढ्ने लक्ष्य थियो। अलि हामी this that this दोजमा अलि लामो प्र्याक्टिस गऱ्यौँ, त्यसैले अलिकति बाँकी रह्यो। ठिकै छ, यसलाई भोलि कम्प्लिट गरौँला। हजुरहरूले प्रोनाउनको नोट पनि बनाउनु होला, अध्ययन गर्नु होला। ल, thank you so much. आजलाई हामी यति गर्छौँ है त।
Welcome, sir.
हस्, ल, have a nice day. Thank you.
Okay.
Okay, sir. Same to you.
Bye, sir.
Bye.
Bye. See you tomorrow.
ल, thank you, thank you, see you tomorrow.